नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्दछौँ। आज पनि मैले कुराकानीको लागि एकजना युवा नेत्रीलाई निम्त्याएको छु। आज हामीसँग हुनुहुन्छ उर्मिला थपलिया। हजुर, उर्मिला थपलिया निवर्तमान केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घकी। उर्मिला थपलियालाई नेपालको विद्यार्थी आन्दोलनकी एक सशक्त अभियन्ताको रूपमा पनि चिनिन्छ। झन्डै 2.5 दशकदेखि विद्यार्थी राजनीतिमा सक्रिय उर्मिला साहित्यमा समेत दखल राख्छिन्। उनी कहिले कविता मार्फत अनुभूतिका तरङ्ग पोख्छिन् त कहिले गजलका शेरहरूमा आफ्ना अनुभूति पोख्छिन्। अनुभूतिका तरङ्गहरू कविता सङ्ग्रह, चन्द्रमल्लिका गजल सङ्ग्रह मार्फत आफ्ना भाव बगाउने उनको डालो मनको उगार्दा कविता सङ्ग्रह पनि बजारमा आइसकेको छ भने नेविसङ्घ के हो नेविसङ्घ गीतसँगै अन्य विभिन्न गीतहरू समेत उनले लेखिसकेकी छिन्। त्यसैगरी मरेर पनि अमर गिरिजा बाबु र सम्झनामा सुशीलदा नामक दुई किताबको सम्पादन समेत उनले गरिसकेकी छिन्। आज हामी नवनारी टेलिभिजनमा एकजना सुशिक्षित, क्षमतावान र ऊर्जावान व्यक्तित्व उर्मिला थपलियासँग कुराकानी गर्दैछौँ। हजुर, स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
के छ अहिलेको व्यस्तता? राजनीति अलिकति सुस्ताएको छ?
राजनीति पनि सुस्ताएको छ। अहिले म चाहिँ घरमै आफ्नो सन्तानको स्याहार सुसारमा छु।
हजुर, बाबु कि नानी?
भर्खर 2 महिना भयो। बाबु छ।
2 महिनाको बाबु।
हजुर।
अहिले चाहिँ भनेपछि यो चुनाव नभएको यहाँलाई राम्रो भएछ।
त्यसो भन्दा नि चुनाव भन्दा नि राजनीतिक आफ्नो पाटो छ, तर जीवनयापनका लागि, संसार चलाउनका लागि एउटा यो पनि एउटा प्रकृतिले दिएको एउटा सुन्दर एउटा परिकल्पना गरेको बाटो हो होइन। त्यस कारणले गर्दाखेरि म अहिले सन्तान हुर्काउनमै व्यस्त छु।
हजुर
राजनीतिक भन्दा त अब 8-10 वर्षपछि गर्न पनि मिल्छ। पहिलो कुरा सन्तानलाई पनि समय दिनुपर्छ भन्ने समय अहिले त्यही म्यानेज गरिरहेको छु।
हजुर, यो राजनीतितिर चाहिँ यहाँको झुकाव कसरी गयो? सुरुवाती दिनतिर म फर्किन चाहेँ यतिखेर।
खासमा म कक्षा 6 मा अध्ययन गर्दै थिएँ धादिङमा। त्यतिखेर नीलकण्ठ स्कुल मार्फत चाहिँ हामीलाई हाम्रो गुरुले लिएर जानुभएको थियो एउटा कार्यक्रममा। त्यहाँ कार्यक्रममा आउनुभएको थियो गिरिजाप्रसाद कोइराला, त्यहाँको प्रमुख अतिथि हुनुहुन्थ्यो।
हजुर।
र म अलिकति कविता पनि भन्ने कारणले गर्दाखेरि मलाई गुरुले चाहिँ एउटा कविता 5 दिन लगाएर एउटा कविता कण्ठ बनाउनु भएको थियो। यानि कि त्यो स्वागत कार्यक्रमको लागि मलाई कविता भन्न लगाउन खोज्नु भएको थियो त्यतिखेर। अनि म आफैले एउटा कविता वाचन गरेँ। गिरिजाबाबु मञ्चमा हुनुहुन्थ्यो। उहाँलाई त्यो कविता मैले भनेको शैलीले छोयो कि अब कविताले छोयो थाहा भएन, तर गिरिजाबाबुले मलाई बोलाउनु भयो। सँगै केही समय कार्यक्रमभरि समयभरि म गिरिजाबाबुसँगै बसेँ। अनि स्कुल फर्किँदाखेरि भोलिपल्ट गिरिजाबाबुले तँलाई सँगै मञ्चमा लगेर राखेको यस्तो उस्तो, त राजनीति गर्नुपर्छ भनेर साथीहरूले अझ मलाई हौसाए। म कक्षा 6 मै पढ्दै गर्दाखेरि 6 को अन्तिम अन्तिम भइसकेको थियो। मलाई राजनीतिको चेतना पनि केही पनि थाहा थिएन, मतलब राजनीति भनेको यो हो भन्ने पनि थाहा थिएन, किनभने त्यो उमेर समूहमा थाहा पाउने कुरा पनि भएन। अहिले पनि थाहा छैन, अहिले पनि म सिक्दैछु भनेपछि त्यो बेला झन् जान्ने कुरै भएन। अनि साथीहरूले त्यो भनेपछि कमिटी बनाउनु भयो। त्यो कमिटीमा मलाई नेवी सङ्घको इकाइ समितिको उपाध्यक्ष राख्नुभयो। त्यो बेलादेखि क्रियाशील मान्छे म आजसम्म अनवरत क्रियाशील नै छु।
कति सालको कुरा त्यो सम्झिनुहुन्छ?
साल किन त मलाई यही भन्न सक्दिनँ, तर 6 कक्षा भन्ने चाहिँ मलाई कण्ठ छ।
हजुर, भनेको धेरै अगाडिको कुरा होइन।
धेरै अगाडि हो।
त्यस पछाडि नेपालमा विभिन्न आन्दोलनहरू भए, त्यो आन्दोलनमा पनि यहाँ त्यत्तिकै सक्रिय रूपमा योगदान दिनुभयो होइन। शारीरिक र मानसिक धेरै चाहिँ यातना पनि यहाँले भोग्नुभयो।
हजुर।
यसरी शारीरिक र मानसिक यातना भोग्दै भोग्दै राजनीतिमा अगाडि बढेर यहाँसम्म आइसक्नु भएको छ। उपलब्धि केलाई मान्नुहुन्छ? त्यतिखेरको त्यो सङ्घर्षको उपलब्धि के रह्यो त?
उपलब्धि नेपालमा वास्तवमा भने धेरै उपलब्धिहरू भएको छ। जस्तो नेपालमा गणतन्त्र स्थापना भएको छ होइन, धेरै आन्दोलनहरू पार गर्दै गर्दै यो अवस्थामा आइपुगेको हो। हामी आजसम्म के का लागि लडिरहेका छौँ भन्ने कुरामा हामी गोत्लिन जरुरी छ होइन। कसका लागि लडिरहेका छौँ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। हामी जसका लागि लडिरहेका छौँ, जसको उद्देश्यका लागि लडिरहेका छौँ, हामी अहिले त्यसमा आँखा चिम्लेर बसिरहेका छन् नेताहरू जस्तो मलाई लाग्छ होइन। हामी चाहन्छौँ कि परिवर्तन चाहन्छौँ, हरेक कुराको परिवर्तन पनि हुन्छ, समय एक नासको पनि रहँदैन होइन।
तर त्यो हामीले सोचेको जस्तो, हामी लडेको जस्तो, हामीले रगत बगाए जस्तो देशमा परिवर्तन त आएको छ, तर परिवर्तन शासन व्यवस्थामा मात्रै आयो, तर क्रियाकलापमा कुनै नेताहरूको परिवर्तन नआएको कारणले गर्दाखेरि हामी लडेको बेकार भएछ कि के हो भनेर कहिलेकाहीँ सोच्न बाध्य चाहिँ हुन्छौँ।
हजुर, त्यही त, त्यो यहाँले त्यो भनिरहँदाखेरि हामी सामान्य नागरिकले पनि त्यस्तै महसुस गरिरहेका छौँ। विद्यार्थी राजनीतिको अर्थ नै हामीले बुझ्न सकेका छैनौँ। विद्यार्थीहरूले राजनीति किन गर्छन्, के को लागि गर्छन्?
खासमा त विद्यार्थीले राजनीति गर्नु जरुरी पनि छ होइन। मलाई मेरो विचारमा चाहिँ के छ भने राजनीतिको टाढा कोही व्यक्ति पनि छैन होइन, हुनु पनि हुँदैन। राजनीतिक चेतना हरेक व्यक्तिसँग रहनुपर्छ, किनभने देशको शासन व्यवस्थाको बारेमा जानकारी लिन सकेन भने ऊ मनुष्य नै नरहन सक्छ, किनकि ऊ शून्य हुन सक्छ भन्न खोजेको मैले। राजनीति गर्नुपर्छ भन्ने कुरा होइन, तर चेतना चाहिँ लिनु जरुरी छ। र कस्तो रह्यो भने अहिलेको समाजमा चाहिँ राजनीतिलाई घृणा गर्ने एउटा परिस्थिति सिर्जना भएको छ। त्यो चाहिँ एउटा राजनेताहरूको कारणले पनि भएको छ होइन। राजनेताहरूले आफ्ना बारेमा मात्रै सोच्ने, आफ्ना सन्तानका बारेमा मात्रै सोच्ने र आफ्ना घरका बारेमा सोच्नेका कारणले गर्दाखेरि आज यो अवस्था सिर्जना भएको भन्ने मलाई लागिरहेको छ। तर विद्यार्थी राजनीतिको कुरा गर्ने हो भने हरेक आन्दोलनमा जस्तो नेपाल विद्यार्थी सङ्घले धेरै आन्दोलनहरू पार गरेर आएको छ। नेपालको सबैभन्दा ठुलो र सबैभन्दा बुढो नेपाल विद्यार्थी सङ्घ हो, किनभने पहिलो स्थापना भएको नेपाल विद्यार्थी सङ्घ, जसले आजसम्म धेरै विद्यार्थीको सरोकारका विषयहरूमा लड्दै आएको छ, नलडेको काहीँ पनि छैन।
हजुर।
तर के हो भने आन्दोलन विद्यार्थीको किन जरुरी छ भन्दाखेरि विद्यार्थीको भावना अनुरूप काम गर्ने कसले त, विद्यार्थीको शैक्षिक समस्यालाई बुझ्ने कसले, उनीहरूको अरू पाटका समस्याहरूलाई बुझ्ने कसले त भनेपछि विद्यार्थीहरूको भावना विद्यार्थीले नै बुझ्छ भनेर विद्यार्थी सङ्गठनहरू खोलिएको हो। तर अहिले त्यो विद्यार्थी सङ्गठनहरू पनि के रह्यो भने आफ्नो पार्टी सत्तामा रहेको बेलामा पार्टीको भजन गाउने र पार्टी सत्तामा नभएको बेलामा चाहिँ विपरीत सङ्गठनले त्यसको विरोध गर्ने मात्रै प्रचलन सुरुवात भएको छ बिस्तारै बिस्तारै। त्यो चाहिँ एकदमै राम्रो कुरा चाहिँ होइन भन्ने लाग्छ।
यो प्रचलनलाई कसरी हटाउने त? यो यहाँले भन्नुभएको छ साँच्चीकै नराम्रो प्रचलन हो र विद्यार्थी सङ्गठनको काम त्यो हुँदा पनि होइन, होइन?
होइन,
यो किन यो रूपमा चाहिँ राजनीतिक सङ्गठनहरू, विद्यार्थी राजनीतिक सङ्गठनहरू किन यसरी यो बाटोतिर लागे?
पहिलो कुरा त अहिले स्वच्छ प्रतिस्पर्धाबाट नेतृत्व आउने कम सुरुवात भएको छ। म राजनीति गरेर, म दुःख गरेर म नेतृत्वमा पुग्छु भन्नेहरू एकदमै कम छन् होइन। त्यो कारणले गर्दाखेरि नि एउटा गणेश प्रविधिको नेतृत्वहरू चयन हुँदै गएको छ। त्यस कारणले गर्दाखेरि मेरो नेताको विरोध गऱ्यो भने भोलि म त्यो ठाउँमा पुग्दैन कि, मलाई नेताले च्याप्दैन कि, म त्यो नेतृत्वबाट टाढा रहन्छु कि भन्ने एउटा त्रासै, त्यो एउटा मानसिकता पनि छ। त्यसले पनि मान्छेलाई चाकरीबाटमा अलिकति उन्मुख गराएको कारणले गर्दा पनि अलिकति ठ्याक्कै आफ्नो पार्टीको विरोध गर्न सक्ने अवस्थामा अहिले नेतृत्वहरू छैनन्। त्यो कारणले गर्दा पनि नेपालमा राजनीति गर्ने नेपाल जुन विद्यार्थीहरू सङ्गठनहरू अलिकति पहिलाको जस्तो जसरी चर्चित हुन्थे त्यो चर्चित हुने कम समयहरू आएको हो जस्तो मलाई पनि लाग्छ। र पनि अर्को कुरा अब एकदम गहन मुद्दाहरू पनि त्यस्तो धेरै नभएको पनि हो कि, तर जो शैक्षिक कुराहरूमा एकदमै धेरै समस्याहरू छन्, ती समस्याहरू अहिले जिउका त्यौँ छन्, भोग्नेलाई मात्रै थाहा छ, विद्यार्थी सङ्गठनहरू चुपचाप छन्। अब हाम्रो नेपाल विद्यार्थी सङ्घ त केन्द्रीय समिति नै छैन होइन। त्यो कारणले अब हाम्रो केन्द्रीय समिति नभएको कारणले गर्दाखेरि मुद्दा उठाउने कुरा पनि काहीँ छैन, व्यक्तिगत उठाएर काहीँ पनि सुनवाई हुने अवस्थाहरू छैनन्। त्यो कारणले गर्दा पनि अब धेरै समस्याहरू चाहिँ नभएको होइन। यी कुरालाई चाहिँ विद्यार्थी सङ्गठनले साझा मुद्दालाई चाहिँ एकजुट भएर अगाडि बढ्न सक्यो भने, यो मुद्दा चाहिँ हाम्रो मुद्दा हो है भन्न सक्यो भने यो अवस्थाहरू न्यूनीकरण हुँदै जान्छ।
त्यो साझा मुद्दा हुन सकेन। विद्यार्थी सङ्गठनहरू एकअर्काले गरेको कामप्रति दोषारोपण मात्रै गर्ने, उसले गरेको राम्रो कामलाई पनि समर्थन नगर्ने, त्यस्तो चाहिँ देखियो कि अब विभिन्न विद्यार्थी सङ्गठनहरू बिचमा। त्यसले गर्दाखेरि विद्यार्थी सङ्गठनहरू चाहिँ वास्तवमा एकअर्काप्रति दोषारोपण गर्ने, एउटाले गरेको कामलाई नरुचाउने, आफूले गरेकोमा धेरै राम्रो भन्ने, त्यतापट्टि मात्रै ढल्केको देखियो क्या।
हो, त्यस्तो भएको छ। त्यस्तो नहुनुपर्ने हो। विद्यार्थीको साझा मुद्दा नै हाम्रो मुद्दा हो भनेर अगाडि बढ्नुपर्ने हो होइन। त्यो अवस्थाहरू सिर्जना भएको छैन। आगामी दिनमा त्यो अवस्थाहरू पार गर्दै अब चाहिँ यो साझा मुद्दालाई एकजुट गराउन सक्ने अवस्था पनि सिर्जना हुन सक्छ। केही मुद्दाहरू धेरै विद्यार्थी सङ्गठनले एकजुट भएर गरेका पनि छन्।
र अहिले क्रमिक रूपमा अहिले घटेको अवस्था लाग्छ है मलाई। जति पहिला चाहिँ विद्यार्थीको यो भावना हो, विद्यार्थीको मुद्दा हो, विद्यार्थीको मुद्दाहरू हामी उठाउनुपर्छ भन्ने हिसाबले जुन विद्यार्थी सङ्गठनहरू म अगाडि बढ्थे होइन, अगाडि पङ्क्तिमा रहन्थे, अहिले त्यस्तो धेरै देखिँदैन। अहिले कुनै पनि आन्दोलनहरू धेरै निर्णयहरू विद्यार्थीको हक विपरीत भइरहँदाखेरि पनि त्यस्तो देखिँदैन। अझै पेट्रोल भाउ बढ्यो, बढेको बढेछ, त्यसमा पनि विरोध गर्ने कहीँ देखिएको छैन। त्यो कस्तो भयो भने अब बढाउँछ सरकारले, होस् हामी चुप्प लागेर बसौँ भन्ने प्रवृत्ति भइसक्यो। एउटा सरकार पक्ष छन्, सरकार पक्षले आफ्नो सरकारको विरुद्धमा बोल्ने कुरा भएन होइन। अब सरकार विपक्षमा भएको पनि अब त्यो खालको एउटा खालको देखिएको छैन। एक त हाम्रो केन्द्रीय समिति पनि छैन अहिले, त्यो कारणले पनि एउटा खालको समस्या पैदा चाहिँ भएको छ।
हजुर, यहाँ जस्तो नेतृहरूले होइन समाजमा सकारात्मक परिवर्तनको लागि, शिक्षाको गुणस्तर सुधारको लागि के कसरी काम गरिरहनु भएको छ त?
यस्तो हामीले त आवाज उठाउने हो होइन, गुणस्तरीय शिक्षासँगै के हो भने व्यवहारिक र व्यावसायिक शिक्षा हुनु जरुरी छ भन्ने कुरा हो। किनभने अहिले व्यवहारिक र व्यावसायिक शिक्षा नभएको कारणले गर्दाखेरि धेरै समस्याहरू पैदा हुँदै आएको छ। किनभने पढ्ने तर बेरोजगारको एउटा ठुलो जमातहरू पनि उत्पन्न भएको छ होइन। अब पढ्दै गयो अनि विदेश पलायन हुने, विदेश भासिने समस्याहरू झन् तीव्र छन्। त्यो कारणले गर्दाखेरि हाम्रो व्यवहारिक र व्यावसायिक शिक्षा यदि भइदियो भने त्यो अवस्थाहरू सिर्जना हुँदैन थियो कि भन्ने मलाई लाग्छ। त्यसको लागि हामीले आवाज उठाइरहेका छौँ, हामीले गर्नुपर्ने ठाउँमा परिवर्तन पनि गरिरहेका छौँ, नगरेको होइन होइन। अब गुणस्तरीय शिक्षा त जरुरी नै पनि छ र अरू जुन अहिले व्यावसायिक रूपमा खोलिरहेका क्याम्पसहरू छन् त्यसले पनि पैसा कमाउने मात्रै काम गरिरहेको छ। पैसा अभिभावकबाट पैसा लिने, स्कुलको पनि त्यस्तै छ। हामीले प्राथमिक शिक्षादेखि पनि यसलाई सुरुवात गर्न सकेनौँ भने भोलि क्याम्पसमा युनिभर्सिटीमा गएर हामीले प्रश्न उठाउनुभन्दा पहिले प्राथमिक अवस्थादेखि पनि हामीले त्यसलाई अलिकति बुझ्नु जरुरी छ, अलि मोनिटरिङ गर्नु जरुरी छ। त्यसमा हामीले आफ्नो तर्फबाट आफूले गर्न सक्ने आफ्नो हैसियतले भ्याएसम्म गरिरहेका छौँ।
हजुर, अघि पनि अलिकति कुरा आयो होइन, अरू विद्यार्थी सङ्गठनभन्दा नेवी सङ्घ के हिसाबले फरक त? एउटा पुरानो र जेठो भन्ने एउटा पाटो भयो, अरू के के हिसाबले चाहिँ नेवी सङ्घ अरूभन्दा?
पुरानो र जेठो हामी स्वाभाविक रूपमा हौँ, त्यससँगै धेरै आन्दोलनका परिवर्तनका सम्भाग पनि हामी हौँ। धेरै परिवर्तन नेपाली काङ्ग्रेसका विद्यार्थी सङ्गठन नेवी सङ्घले गर्दा नै धेरै नेपालमा परिवर्तनहरू आएको छ। गणतन्त्रकै स्थापना गर्ने बेलामा पनि नेपाल विद्यार्थी सङ्घ नै हो आन्दोलनको अग्रपङ्क्तिमा बसेर टाउको फुटाएर आन्दोलन गर्ने नेपाल विद्यार्थी सङ्घै हो। त्यस कारणले हरेक परिवर्तनका चाहिँ साक्षी चाहिँ नेपाल विद्यार्थी सङ्घ हो। अरू सङ्गठनहरू ढिला जन्मिए पनि, तर उनीहरू ढिला जन्मिएका कारण पनि ढिलै काम भयो हुनसक्छ, तर त्योभन्दा पृथक हामी एउटा प्रजातान्त्रिक शक्तिको एउटा मूलधारबाट राजनीति गर्ने मान्छे हौँ हामी विद्यार्थी सङ्गठन हो। त्यस कारणले हामी स्वतन्त्रताका लागि स्वतन्त्र रहनुपर्छ, स्वतन्त्र बाँच्न पाउनुपर्छ, स्वतन्त्र बोल्न पाउनुपर्छ, स्वतन्त्रताका पक्षमा वकालत गर्ने एउटा सबैभन्दा राम्रो पक्षधर नेपाल विद्यार्थी सङ्घ हो भन्ने मलाई लाग्छ।
हजुर, यो सोभियोको निर्वाचन चाहिँ किन हुन नसकेको, के छन् आन्तरिक कारणहरू के छन्?
आन्तरिक खोइ यस्तो खास गभर्मेन्टले गर्नुपर्ने हो, सरकारले अहिलेसम्म घोषणा गरेको छैन। घोषणा गर्नुपर्ने वैशाखमा गर्नुपर्ने हो, अहिलेसम्म अब भएन।
किन गरेन?
अब त्यो सरकारले गर्नु चाहेन, उनीहरू अब अहिले आफ्नो सत्ता छ, आफ्नो शक्ति छ, उनीहरू जस्तो चाहे त्यस्तै अवस्थाहरू सिर्जना गर्न सक्छन्। त्यस कारणले गर्दा पनि सोभी किन चाहिन्छ र हामी छँदैछौँ भन्ने पनि होला, विद्यार्थी सङ्गठनलाई मार्न खोजेको पनि होला होइन। तर जुन त्यसले एउटा खालको लिडरसिप डेभलपमेन्ट गर्ने एउटा खालको राम्रो फोरम थियो, एउटा एक्सर्साइज गभर्मेन्टको एक्सर्साइज गर्ने, हरेक कुराको एक्सर्साइज गर्ने खालको एउटा फोरम थियो, त्यो फोरमलाई चाहिँ ध्वस्त पार्ने खोजिरहेको छ सरकारले।
हजुर, यहाँहरू शिक्षाको गुणस्तर उकास्नको लागि काम गरिरहनु भएको विद्यार्थी सङ्गठन त्यसैको लागि आवश्यक छ भन्नुहुन्छ होइन। शिक्षाविदहरू चाहिँ के भन्छन् भन्दाखेरि यहाँहरूले राजनीति गर्ने कलेजहरू, विश्वविद्यालयहरू चाहिँ नि देशमा बेरोजगार उत्पादन गर्ने कारखाना साबित भएका छन् भनेर उहाँहरूले भन्नुहुन्छ। यहाँहरूको काम र उहाँहरूको भनाइलाई कसरी तुलना गर्नुहुन्छ?
यस्तो बढी राजनीतिकरण पनि भएको हुनसक्छ होइन, अब के न कुनै हिसाबमा, तर त्यस्तो भन्दैमा त्यो लाई दोष दिनु जरुरी छैन। तर दोष के छ भने शिक्षाको हाम्रो प्रणाली नै फरक छ क्या, राम्रो छैन कि। मैले अघि भने व्यावसायिक र व्यवहारिक शिक्षा मैले भने, किन व्यवहारिकै छैन। जुन हामी घोक्छौँ घोक्छौँ घोक्छौँ, पढ्छौँ, सर्टिफिकेट हातमा लिन्छौँ अनि शून्य हुन्छौँ।
नपढेको जस्तै शून्य भएर बसिरहेको अवस्थाहरू छन् धेरै होइन। यहाँ हाम्रो एउटा कालीमाटीमा हुनुहुन्छ, डिग्री PhD गर्नुभएको छ, भाडा पसल राख्नु भएको छ होइन, धेरै चर्चित पनि हुनुहुन्छ।
हजुर।
तर शिक्षाले मात्रै भएन, शिक्षाले मान्छेको जीवन स्तर परिवर्तन पनि गर्नु पर्यो। त्यो शिक्षा व्यवहारिक शिक्षा जस्तो जुम्लामा स्याउ फल्छ होइन, जुम्लामा स्याउ फल्छ, कमसेकम त्यो जुम्लामा स्याउ सम्बन्धी एउटा युनिभर्सिटी त्यहीँ खडा गरिदियो भने त्यहाँको विद्यार्थी स्याउ सम्बन्धी हरेक अध्ययनहरू त्यहीँ गरेर बस्छन् र विश्वबाट विद्यार्थीहरू पनि त्यहाँ आउन सक्छन् नि।
व्यावहारिक शिक्षा भएन।
चितवनमा धान धेरै फल्छ, यानि कि तराईमा धान धेरै फल्छ, आँप धेरै फल्छ। कुनै न कुनै विषयलाई अलिकति जोडेर हाम्रो शिक्षा प्रणालीलाई पनि लान सक्यौँ भने, अलिक त्यसलाई चाहिँ विकसित गराउन सक्यौँ भने कमसेकम बेरोजगारको सङ्ख्या पनि घट्दै जान्छ र आफ्नै ठाउँमा रोजगारीको सृजना पनि उनीहरूले वृद्धि गर्न सक्छन्। जस्तो अहिले हेर्नुहोस्, हाम्रो नेपालमा अधिकांश हामी कृषि प्रधान देश, हामी कृषकको छोराछोरी होइन, तर हाम्रो जग्गा जमिन बाँझो छ।
हजुर।
अनि हामी गोलभेडाको भाउ बढ्यो भन्छौँ, गोलभेडा खान पाएको छैनौँ होइन। मैले आज एउटा कमेडी हेरिरहेको थिएँ, एउटा इन्डियाको एउटा उसमा चाहिँ गोलभेडाको लोन लिन गएको हुन्छ कि बैङ्कमा चाहिँ त्यो लोन लिइरहेको हुन्छ होइन, मैले त्यो देखिरहेको थिएँ। अनि त्यो अवस्थाहरू सिर्जना किन भइरहेछ भन्दाखेरि कमसेकम हाम्रो नेपालमा हामीले उब्जनी गराउन सक्यौँ भने कमसेकम त्यो उब्जनीले त हामीलाई त जीवन चलाउन सकिन्छ नि त। बुढापाका नेपालमा, युवा जति खाडीमा र विदेशमा हुनुहुन्छ, अनि उहाँहरूले कमाएर दिएको रेमिट्यान्सले यहाँ चलिरहेको छ, अनि त्यो रेमिट्यान्सले मात्रै चलेर त देश भएन। र एउटा गभर्मेन्टले पनि के गर्नुपर्छ भने हाम्रो खाली जग्गा जमिन चाहिँ जस्तो कि त केही व्यवसायका लागि त्यसलाई अलिकति प्रोत्साहन गर्नु पर्यो, होइन भने यति वर्षभित्र तपाईँले तपाईँको जग्गा जमिनमा केही पनि लगाउनु भएन भने, केही पनि भन्दा मतलब जे पनि लगाइदिनु भएन, मतलब उब्जनी हुने र पैसा आर्जन गर्ने चिजहरू लगाउनु भएन भने तपाईँको जग्गालाई यति वर्षमा सरकारले अधिकरण गर्न सकिन्छ या केही न केही एउटा नियम बनाउन सक्यो। र एउटा यो बैङ्किङ सिस्टमबाट मलाई चाहिँ मेरो एउटा पहिल्यैदेखि एउटा मलाई लागेको कुरा चाहिँ हाम्रो जग्गा चाहिँ बैङ्किङ सिस्टमबाट चाहिँ बैङ्कमा राख्ने, जस्तो मैले मेरो जग्गा बैङ्कमा राख्ने, बैङ्कबाट मलाई ब्याज आउँछ र तपाईँले त्यो मेरो जग्गा चाहिँ उपयोग गर्ने, तपाईँले जे पनि गर्न सक्नुभयो भने तपाईँले त्यो जग्गाको ब्याज दिनुहुन्छ 20 वर्षको लागि, 10 वर्षको लागि, कति वर्षको लागि, त्यो खालको उपयोग पनि भयो जमिनको। त्यो खालको चाहिँ एउटा सिस्टम डेभलप गर्न सक्यो भने बाँझो खेतहरू पनि रहेन, केही उब्जनी पनि भयो या केही प्राप्त पनि भयो भने त्यो बुढापाकाले या जो कोही घरमा बस्नुहुन्छ दाल चामल खानालाई समस्या पनि नहुने भयो। यानि कुनै न कुनै किसिमले चाहिँ उब्जनी गर्ने एउटा वातावरण सिर्जना गरिदियो भने हाम्रो जग्गा जमिन चाहिँ त्यसै बिग्रेर जाँदैन र हामी पनि बेरोजगारी कम हुन्छौँ र हाम्रा अभिभावकहरू, हाम्रा साथीहरू, हाम्रा दाजुभाइहरू पनि विदेश जाने कम हुन्छ। त्यो कारणले कुनै न कुनै गभर्मेन्टले एउटा कुनै खालको नीति नल्याइकन चाहिँ नेपालमा एकदमै सुन्दर हुन्छ, नेपाल राम्रो हुन्छ, परिवर्तन हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ होइन। किनभने हामी कृषि प्रधान भएको कारणले गर्दा पनि हामीले लाउने तरकारीको क्वालिटी होइन, हामीले उत्पादन गर्ने प्याज, हामीले उत्पादन गर्ने लसुन, हामी लसुन प्याज इन्डिया चाइनाबाट ल्याउँछौँ, खान्छौँ होइन। यति राम्रो जग्गा जमिन छ, यति राम्रो उब्जनी हुन्छ। र त्यो सँगै अर्को के पनि लाग्छ भने मलाई धेरै उब्जनी हुने ठाउँमा हामी बस्ती बसालिसकेका छौँ, त्यो खालको एउटा मापदण्ड पनि हामीसँग छैन। एउटा कुन खालको बस्ती निर्माण गर्ने त्यो खालको एउटा मापदण्ड पनि निर्माण गर्नु जरुरी छ होइन। नेपालमा धेरै खालको समस्याहरू छन् जसलाई न्यूनीकरण गर्न सक्यौँ हामीले भने खेतीयोग्य जमिनहरू कहीँ बाँकी नरहने भइसक्यो, कहीँ प्लटिङ छ, कहीँ चाहिँ घर बनाइसकेको छ होइन। अनि हामी चाहिँ बाध्य भएर हामी कोही विदेश पलायन हुनु परेको छ, कोही चाहिँ अनि त्यसपछि यो खालको बेरोजगारी समस्या पैदा हुनु परेको छ होइन। त्यो कारणले गर्दाखेरि विद्यार्थीहरूले पनि शिक्षाका कुरामा जोड्दै गर्दाखेरि शिक्षा कस्तो खालको शिक्षा ल्याउने त हामीले देशमा होइन, शिक्षाले चाहिँ के गरेको छ त हामीलाई? पढ्ने अनि डिग्री पास गर्ने अनि खाडी मुलुकमा गएर बाख्रा भेडा चलाएर चाहिँ नेपाललाई श्रीमतीलाई बच्चालाई पैसा पठाएर त मात्रै हुँदैन। त्यो सर्टिफिकेटले कमसेकम परिवर्तनको लागि के त काम गर्नु पर्यो नि। ज्ञानका लागि त त्यतिकै ज्ञानले पनि भयो, शिक्षा लिने भनेको त केही परिवर्तन गर्नलाई लिने हो नि त, या आर्थिक परिवर्तन, समाज परिवर्तन, देश परिवर्तन। त शिक्षाविदहरूले भनेका कुरालाई पनि त्यहाँ चाहिँ जोड्नु पर्यो। शिक्षा चाहिँ गुणस्तरीय नहुने अनि उनीहरूले राजनीति गर्यो भन्दैमा त्यो थलो नै खत्तम हो भनेर भन्नु त राम्रो कुरा भएन नि त। त्यो लाग्छ है मलाई चाहिँ।
त्यही त, शिक्षालाई व्यवहारमुखी चाहिँ कसरी बनाउने त, त्यस पाटोमा यहाँहरूले चाहिँ किन पहल गर्नु भएन?
होइन, यस्तो हामीले एउटा सङ्गठनले मात्रै बोलेर पनि भएन, एउटा व्यक्तिले मात्रै बोलेर पनि रहँदैन होइन।
साझा मुद्दालाई साझा बनाउनु पर्यो अघि भने जस्तै।
साझा, अब यो साझा मुद्दा भन्दै गर्दा हामीले उठाएको चाहिँ छौँ। अहिले चाहिँ धेरै समयदेखि हामीले व्यवहारिक व्यावसायिक शिक्षा हुनुपर्छ नेपालमा, किनभने हाम्रो भौगोलिक बनौट नै त्यस्तै किसिमको छ। त्यो बनौट अनुसार हामीले शिक्षा प्राप्त गऱ्यौँ भने होइन, अब त्यो खालको एउटै खालको लेभल निर्माण हुन सक्दैन नि त, मान्छेको एउटै खालको क्षमता हुन नसक्छ नि। जस्तो म 8 कक्षा पढेर मलाई पढ्न नसक्ने पनि हुनसक्छ, मेरो क्षमताले मलाई पढ्न मात्रै हुन अरू खालको मेरो अरू खालको ज्ञान हुनसक्छ नि त। मैले रिपेयरिङतिर अब अरू काम गर्न सक्छु, या डल बनाउन सक्छु, या टेलरिङको काम गर्न सक्छु, कुनै न कुनै मेरो क्षमता हुनसक्छ नि त। त्यो कारणले गर्दा ती नपढ्ने विद्यार्थीहरूलाई एउटा खालको एउटा मापदण्ड बनाएर यो खालको तिमीहरूले पढ्न पाउँछौ है भनेर त्यो पनि शिक्षालाई बनाइदिए हुन्छ नि त होइन। सिलाइ कटाइको पनि एउटा ठुलो एउटा कलेजै बनाइदिए हुन्छ, किनभने त्यो सर्टिफिकेट लिएर मात्रै कलेज जानुपर्छ भन्ने कुरा होइन नि, त्यो नलेज गेन गर्ने कुरा हो नि त होइन। उनीहरूले सिलाएर खान सक्छन्, भोलि भोलि पकाएर खान सक्छन्, उनीहरूले भोलि एउटा के अरे बिजुलीको काम गरेर खान सक्छन्, मोबाइलको काम गरेर खान सक्छन् होइन। त्यही कारण हाम्रो चाहिँ के छ भने शिक्षा लिने भनेको चाहिँ डिग्री हासिल गरेर सर्टिफिकेट हातमा बस्छ त्यसले पढाएछ भन्ने छ। त्यो 7-8 कक्षा फेल भएको बिचरा त्यो अरू मान्छेहरू चाहिँ त्यो एकदमै मेरो त अब पढ्न नसक्ने मान्छे हो हामी भन्ने खालको एउटा हिंताबोध भइरहेको छ। त्यस कारणले एउटा खालको बनाइदिनुपर्छ क्या, क्याटेगोरी बनाएर यो खालको लेभलको मान्छेले चाहिँ यो क्षमता भएकोलाई यो खालको चाहिँ ठिक छ है भनेर विभिन्न एकवटा जिल्लामा एकवटा खालको त्यो खालको विद्यालय या एउटा कुनै खालको एउटा सिकाइ सिलाइको लागि एउटा छुट्टै खालको प्राविधिक खालको एउटा बनाइदियो भने होइन, एउटा शिक्षालय भयो भने कमसेकम ती मान्छेहरू बेरोजगार हुँदैनन् र ती मान्छेहरू बाहिर जान पर्दैन। हामी रोक्न किनभने बाहिर नजा भन्नलाई कमसेकम सुन दिन नसक्ला, तर कमसेकम चाँदीसम्म दिएर ल तिमीहरूको जीवन चाहिँ चलाऊ है भन्न त सकिन्छ नि त। त्यस कारणले गर्दाखेरि अब त्यो परिवर्तन ल्याउन, त्यो अवस्था लिएर आउनलाई पहिलो कुरा त शिक्षाविदहरू पनि अलिकति हुनु पर्यो, मतलब यो खालको परिस्थिति छ है यसलाई चाहिँ बुझ्नुपर्छ भन्ने उनीहरूको ज्ञान हुनु पर्यो होइन। हामीले घचघच्याएर मात्र शिक्षा प्रणालीलाई परिवर्तन गर्ने होइन, तर शिक्षाको परिस्थिति, भौगोलिक अवस्थाहरू, हरेक अवस्थाहरूलाई मध्यनजर उहाँहरूले पनि गर्न सक्नुपर्छ। पाठ्यक्रम लेख्नुहुन्छ, पाठ्यक्रम लेख्नेहरूले पनि बुझ्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि यो विभिन्न सबै निकायहरू मिल्नुपर्छ यसलाई परिवर्तन गर्नलाई।
हजुर।
तर सम्भव भन्ने छ, नभएको होइन, तर हाम्रो मानसिकतामा र हामीले गर्ने काममा निर्भर रहन्छ।
जस्तो सिटिइभिटीको 3 महिनाको तालिम लिएको मान्छे आत्मनिर्भर हुन्छ होइन, उसले केही व्यवसाय गर्छ।
हजुर,
यहाँले भन्नुभएको जस्तो त्रिभुवन विश्वविद्यालय अथवा कुनै अर्को विश्वविद्यालयबाट विद्यावारिधि गरेको मान्छे अघि यहाँले दिनुभएको उदाहरण जसरी चाहिँ अर्कै व्यवसाय गरेर चाहिँ आफ्नो सामान्य जीवन बिताउनु पर्ने अवस्था रहेको छ। त्यो हुनाले हाम्रो शिक्षामा आमूल परिवर्तनको खाँचो यहाँहरूले पनि देख्नुभएको छ।
एकदमै छ, एकदम एकदम छ, एकदम।
हजुर। र अर्को पाटोमा जोडिन चाहेँ, देशमा भ्रष्टाचार व्याप्त छ, यो कुरा यहाँ पनि स्वीकार्नुहुन्छ। र भ्रष्टाचार विशेष गरिकन यहाँहरूका माओ पार्टीका नेताहरूले सत्ताको चाहिँ बागडोर सम्हाल्ने क्रममा गर्ने गर्नुहुन्छ। अहिले त काङ्ग्रेसको सरकार छैन, त्यसले गर्दाखेरि हाम्रा नेताले गरेका छैन भन्न सक्नु होला होइन। तर नेपालमा जे जति भ्रष्टाचार भएका छन् सत्ता जिम्मेवार नेतृत्वबाट चाहिँ भएको छ अथवा यहाँका माओ नेताहरूले गर्नुभएको छ। उहाँहरूबाट यहाँले धेरै कुरा सिक्नुपर्ने ठाउँमा उहाँहरूले भ्रष्टाचार गरिरहँदाखेरि देशका सम्पत्तिहरू दुरुपयोग गरिरहेको देख्दाखेरि यहाँहरूलाई कस्तो महसुस हुन्छ आफ्ना नेतृत्वदायी वर्गबाट चाहिँ त्यो खालको गतिविधि हुँदाखेरि?
यसो अब भ्रष्टाचार भनेको अब हरेक व्यक्तिले गरिरहेछन् होइन, कसले धेरै गरेको छ कसले धेरै गरेको छैन भन्ने कुरा मात्रै हो होइन। मैले त्यस्तो खालको भ्रष्टाचार गर्ने मान्छेलाई मैले सम्मान, आत्मसम्मान पनि आउँदैन। जुन कुनै पार्टी होस्, आफ्नै नेता होस्, आफ्नै घरको व्यक्ति होस् होइन, त्यो खालको उसमा चाहिँ मलाई पनि एकदमै धेरै राम्रो लाग्दैन। त्यो कुरा त एकदम गलत कुरा हो होइन। जस्तो भ्रष्टाचार भनेको भ्रष्टाचारले देश बिगारेको छ होइन। अहिले त्यो ठ्याक्कै कालीमाटीको पुल आउँदै गर्दा यतापट्टिको साइडको पुल पनि देख्नुभयो होला तपाईँले। अब त्यो पुललाई अहिले भत्काउनु पर्ने अवस्था आएको छ। अब बनाउँदा कति लाग्यो, भत्काउँदा कति लाग्छ, अब अर्को निर्माण गर्नुपर्ने होला होइन।
फेरि बनाउँदा कति लाग्छ? हजुर।
अब त्यस्तै यहाँ कलङ्कीमा अब अस्ति भर्खरै बनाएको एउटा पुल भत्कायो थिएँ होइन, त्यो बनाउँदा कति लाग्यो होइन। त्यस्तै त्यो बनाउने कुरामा त बरु कमसेकम एउटा शिक्षालय काहीँ गएर एउटा विद्यालय, राम्रो विद्यालय निर्माण गरिदियो भने त्यहाँ पढ्ने विद्यार्थीहरूले आरामदायी तरिकाले पढ्न त पाउँछन् नि। त्यो कारणले गर्दाखेरि भ्रष्टाचार व्याप्त छ, नभएको होइन। यहाँ एउटा कर्मचारीले, एउटा पिउनले पनि त्यो एउटा फाइल खोज्ने बेलामा 50 रुपियाँ नखाइकन गर्ने अवस्थाहरू छैनन् यहाँ।
त्यो कारणले गर्दाखेरि भ्रष्टाचार कहाँबाट सुरुवात भयो, यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने मुख्य कुरा हो। मेरो नेताले अर्को नेताले भन्दा भने त्यो भ्रष्टाचारको मूल जरा समातेर त्यो चाहिँ पिउनले गर्छ नि त।
मन्त्रीले गरेर देखाएर पिउनले पनि गर्छ क्या, त्यो उनाले मन्त्रीले गर्नु भएन।
ओहो, त्यो कारणले त्यो खालको त्यही जरा निर्माण के अरे निमुख गरायो भने मात्रै भ्रष्टाचारहरू कम हुन्छ, नत्र भने अहिले सरकारी कार्यालयमा जानुहोस् त्यस्तै छ, अनि नेताहरूकोमा जानुहोस् त्यस्तै खालको छ। त्यो भ्रष्टाचार नगर्ने अब यो ठेकेदार कम्पनीतिर जानुभयो भने सबै खाएको छ। उहाँ अस्ति मैले न्युज पढिरहेको थिएँ, राष्ट्रपति कहाँ जाँदै हुनु रहेछ, कालो पत्र गरेको रे, बिहान पखालेर गइसके रहेछ होइन। त्यहाँ एउटा व्यङ्ग्य पनि गर्नु हुन्थ्यो, कार्पेट हालौँ, रातो कार्पेट हालौँ, अब नगरौँ भनेर व्यङ्ग्य पनि गरिरहेको थिएँ। भन्नु मतलब त्यो पनि ठुलो भ्रष्टाचार हो नि।
हो
राष्ट्रपति जाँदैमा चाहिँ एकदम पिजै गर्नुपर्ने, जे छ हाम्रो अवस्था देखाउनु पऱ्यो नि त, उहाँले पनि हेर्नु पऱ्यो नि त नेपालको अवस्था कस्तो छ।
हो हो।
उहाँले नबुझे मान्छे होइन, जो कोही व्यक्ति आउँदै गर्दा पनि त्यो खालको अब ऊ चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ कि, किन हाम्रो जे अवस्था छ त्यो चाहिँ उहाँहरूले राम्रोसँग अनुभव गरेर अनि बल्ल आएर यहाँ आएर बनाउने नीति नियमहरू उहाँहरूले अलिकति आँखा खुल्छ कि भन्ने लाग्छ मलाई होइन। मैले हिजो मात्र एउटा न्युज पढिरहेको थिएँ, कुन देशमा हो, उहाँ राष्ट्रपतिले निर्वाचित हुने बित्तिकै आफ्नो सन्तानको फोटो राख्नुहोस्, मेरो फोटो कहीँ पनि कार्यालयहरूमा नराख्नुहोस् भनेर मैले हिजो मात्रै पढिरहेको थिएँ कि। भन्नु मतलब एउटा खालको त्यो खालको परिस्थितिहरू आएको छ। हाम्रो बिपी हुनुहुन्छ, बिपीले हरेक कार्यालयमा एउटा गरिबको फोटो राख्नुहोस्, नीति निर्माण गर्दाखेरि उहाँलाई सम्झेर बनाउनुहोस् भन्ने खालको एउटा थियो। अनि मलाई ठ्याक्कै बिपी सम्झेँ मैले हिजो, एकदम नरमाइलो पनि लाग्यो होइन।
हजुर।
हाम्रो देशमा नै त्यस्तै खालको गरिदिँदै कति राम्रो हुन्थ्यो। हाम्रो चाहिँ कस्तो रह्यो भने हामीले नातिकै त पनातिको पुस्तालाई पनि सम्झेर चाहिँ भ्रष्टाचार गर्नुपर्ने अवस्था गरेको अवस्थाहरू छन् क्या।
हो।
अब त्यो गरिब जनतालाई र उसलाई सोच्ने अवस्था छँदै छैन। सरकारी विद्यालयमा पढाएको त्यही टिचर आफ्नो बच्चाले बोर्डिङमा लगेर पढाइरहेछ भनिसकेपछि हाम्रो समाज कहाँ छ?
हो।
हामीले आफूमुखी मात्रै भयो कि, भ्रष्टाचार भन्नुहोस्, अर्को कुरा भन्नुहोस्, जे कुरा भन्नुहोस्, आफूमुखी मात्रै भयो।
हो।
आफूलाई मात्रै चाहिने, आफू मात्रै राम्रो भन्नुपर्ने, आफ्नो सन्तान मात्रै राम्रो भन्नुपर्ने, त्यो पनि त गलत हो नि होइन।
त्यो गलत हो। मैले यहाँलाई त्यही गलततर्फ चाहिँ औल्याउन खोजेको। यहाँ जस्तो नेतृत्व वर्ग चाहिँ भोलिको लागि तयार हुँदै हुनुहुन्छ होइन, यहाँहरूले एउटा एक खालको तरङ्ग ल्याउन सक्नुहुन्छ समाजमा। यहाँहरूको नेतालाई अख्तियारले मुद्दा हाल्यो भने यहाँहरूले नै त्यसको विरोध गर्नुहुन्छ र भोलि जेलबाट छुट्दाखेरि माला लिएर यहाँहरू नै जानुभएको छ। त्यस्ता घटनाहरू देखिएका छन्। त्यो हुनाले यहाँहरूले पनि त सहयोग गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ नि त उहाँहरूलाई भन्न खोजेको मैले।
एकदमै गलत कुरा हो। मैले चाहिँ मेरो त्यस्तो काहीँ भेटाउनु भएको छ भने मलाई सामाजिक सञ्जालमै मलाई नै सामाजिक सञ्जालमै एउटा खालको गरिदिनु भएको हुन्छ, त्यो एकदम सही भन्नुभयो, एकदम सही हो तपाईँले भन्नुभएको।
यहाँलाई मात्रै भनेको होइन, यहाँ व्यक्तिगत रूपमा मैले भनेको होइन यहाँलाई होइन, तर हामीले त्यही देखेका छौँ। एउटा नेता चाहिँ जेलबाट निस्किँदाखेरि अख्तियारले मुद्दा हाल्यो भने उहाँहरूकै भातृ सङ्गठनका विद्यार्थी नेताहरूले विरोध गर्छन्, अनि जेलबाट निस्किँदाखेरि फुलमाला लिएर जानु त आवश्यक छैन नि त होइन।
छैन छैन, त्यो एकदम गलत प्रविधि हो, त्यो त गलत हो होइन, त्यो त एकदमै गलत हो।
त्यो देखेको छ नि त, मैले यहाँलाई व्यक्तिगत भनेको होइन।
जसले गर्छ त्यो राम्रो काम होइन। भ्रष्टाचार गरेर ठहर गरिसकेको व्यक्तिहरू कोही हुनुहुन्छ भने उहाँलाई त्यो खालको सम्मान गर्यो भने झन् उत्साउने काम भयो, उसलाई एकदम ऊर्जा प्राप्त भयो नि त, ए मैले गरेको काम राम्रो रहेछ है, मलाई ठिक गरेछु भन्ने कुरा भयो। उसलाई चाहिँ हरेक कुराले चाहिँ गिल्टी फिल गराउनु पर्छ कार्यकर्ताले पनि। मैले भ्रष्टाचार गरेर मलाई आज कार्यकर्ताले यदि अपमान गरिरहेका छन् है, मलाई राम्रो गरिरहेका छैनन् भनेर एउटा समाजमा नै एउटा तिरस्कार गर्ने खालको एउटा वातावरण चाहिँ हामी आफैले सृजना गर्नुपर्छ। त्यो भयो भने मात्रै उसले ए मैले राम्रो गरेर रहेनछ, म राम्रो गर्नुपर्छ, अब राम्रो बन्नुपर्छ भन्ने उसको मानसिकता आउन सक्छ। र त्यही देखेर अर्को व्यक्तिले पनि ओहो यत्रो लाजमर्दो अवस्था सृजना हुनु हुँदैन र हुन्छ, त्यही कारणले मैले यो काम गर्नु हुँदैन है भन्ने खालको चाहिँ अवस्था चाहिँ सृजना गराउनुपर्छ हामी कार्यकर्ताले। त्यो जसले गराएको छ त्यो गलत हो।
त्यो गराउने कसले त? यहाँहरूले नै होइन, हामीले गराउँछ भन्नुहोस् न।
हो, हामी यस्तो परिवर्तन भनेको एकैजनाबाट सुरुवात हुने हो होइन। एकदमै आमूल परिवर्तन सबैले गर्न सक्दैन, एकैपटक गर्न सक्दैन। त्यस कारणले गर्दा सुरुवात भएको छ भने नभएको छैन। भ्रष्टाचारलाई बहिष्कार गर्ने, कार्यक्रममै नबोलाउने होइन, सम्मानै नगर्ने सुरुवात पनि भएको छ। त्यो भनेको अब अहिले त धेरै भ्रष्टाचारीहरूलाई समातेको अवस्थाहरू पनि छन्, किनभने त्यो मान्छेले अपाचे भयो नि त। मलाई आफ्नै घरमा उदाहरण छ, मेरो अहिले मेरो बहिनी बाहिर विदेशमा छिन्, साइली बहिनी प्रमिला, उनलाई मैले एक ठाउँमा जागिर खुवाउन जाँदाखेरि मैले चिनेकै मान्छेले मसँग पैसा माग्नु भएको थियो कि, त्यो कारणले मैले उसलाई पनि जागिर खुवाइनँ भनेको मेरो त्यो अवस्था म आफैले नगराएर पो हो। यदि खुवाउन चाहेको भने त मैले पनि त खुवाउँथेँ होला नि त, उसले पनि जागिर खान्थ्यो होला होइन। त्यो कारणले गर्दाखेरि आफूले पनि त्यसलाई चाहिँ तिरस्कार गर्न सक्नु पर्यो। म सक्दिनँ, म गर्दिनँ भनेर त्यो मान्छेलाई चाहिँ परिचित पनि यो मान्छेले पैसा माग्यो है, यो मान्छेले भ्रष्टाचारी छ, यो खराब छ है भनेर समाजमा हामीले पनि औँला ठडाउन सक्नु पर्यो होइन।
हजुर, अलिकति प्रसङ्ग बढाउँ है त। यहाँ एकजना नारी हुनुहुन्छ होइन, धादिङबाट राजनीति गर्दै काठमाडौँ आउनुभयो र नेप्सेको उच्च तहमा अहिले पुग्नु भएको छ। यहाँले नेपालका समग्र महिलाले हेर्दाखेरि होइन, नेपालका महिलाको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
यस्तो अब भन्ने हो भने अब पहिलादेखि हाम्रा महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। हाम्रो सरकारमा, पहिलो सरकारमा बिपीले नै ल्याउनु भएको द्वारिका देवी ठकुरानीदेखि लिएर शैलजा दिदी जसले राजालाई नै कालो झन्डा देखाउनलाई अगाडि बढ्नु भएको थियो, मङ्गला देवीको कुरा गरौँ, नोना कोइरालाको कुरा गरौँ, साना प्रधानकै कुरा गरौँ होइन, यस्ता महिला हस्तीहरूको देश हो यो देश भन्ने हो भने होइन। तर अहिलेको त्यो तुलनामा अहिलेको महिला नेतृत्वहरू कम उत्पादन भएको हो कि जस्तो मलाई लाग्छ होइन। अब अवस्था चाहिँ कस्तो भयो भने उनीहरूलाई प्रोत्साहन गर्ने खालको अलिकति वातावरण कम छ।
वातावरण बन्दैन।
अहिले हेर्ने दृष्टिकोण पनि अलिकति फरक छ महिलाहरूलाई होइन। अहिलेको अलिकति बढी चेतनशील चाहिँ भएको हो कि जस्तो मलाई लाग्छ गाउँ समाजहरू। तर पनि के भने राजनीति गर्ने महिलालाई हेर्ने दृष्टिकोण चाहिँ अझ पनि केही न केही अलिकति परिवर्तनै छ। अलि महिलालाई हेर्ने यो राजनीति गर्ने मान्छे खराब हो है, एक त पुरुषलाई पनि खराब भन्छन्, पुरुषलाई नै राजनीति गर्नेलाई त सही भन्दैनन्, आचरणका कारणले हो, पुरुषका त आचरण नेताहरूको आचरणका कारणले हो होइन। तर महिलाहरूका लागि चाहिँ अलिक फरक आक्षेपहरू लगाउने गर्छन् होइन। अब घरकै समस्या छ, घरबाट निक्लिने कति समस्या छ महिलाहरूलाई, एउटा परिवारलाई यति धेरै मिलाएर निक्लिनुपर्छ, घरबाट निक्लियो अर्को समाज छ, समाज पनि यति धेरै नकारात्मक छ कि उसले जतिसुकै राम्रो काम गरोस्, जतिसुकै क्षमतावान होस्, जतिसुकै शक्तिवान होस्, तर उसलाई हेर्ने दृष्टिकोण उसलाई चरित्रमा अलिकति काहीँ न काहीँ जोडेर फुक्दिने गर्छ, गाउँमा कानहरू फुक्दिने गर्छन् होइन। त्यहाँबाट त्यो कारणले गर्दा अर्को जान्छ राज्य संस्था छ, राज्यमा पनि महिलालाई काहीँ न काहीँ अलिकति नेतृत्व लिन सक्दैन है, यसले गर्न सक्दैन है, दौडिन सक्दैन है भन्ने एक किसिमको मानसिकता छ समाजमा होइन। स्वाभाविक रूपमा म एक वर्षदेखि म घरमै छु होइन, त्यो म एक वर्षदेखि घरमै छु भने म क्रियाशील छैन भन्ने कुरा त गलत हो नि त। मलाई शारीरिक रूपमा मानसिक रूपमा मेरो अवस्था फरक छ होइन, म पुरुषभन्दा फरक स्वाभाविक रूपमा हो, तर त्यो भन्दामा उसले अरू केही काम गर्न सक्दैन होइन। उसले उसको दायित्व भनेको घर मात्रै हो, बच्चा बच्ची पाउने मात्रै हो होइन। महिलाले सहभागितालाई जोड्दै अगाडि अलिकति बढ्नु जरुरी नै छ। हामीले हस्तीहरू, त्यस्ता हस्तीहरूलाई अझ अध्ययन गरेर उहाँहरूले गरेको योगदानहरूलाई बुझेर अझ समाजमा अलिकति सामाजिक रूपमै अलिकति राम्रो खालको भावनाहरू छर्न जरुरी छ, सकारात्मक सोचको जरुरी छ अहिले होइन। अब सहभागी नभएको पनि कम होइन, एकदमै बढी नै छ, महत्त्वाकांक्षा पनि बढी नै छ। म गर्न सक्छु भन्ने अहिले दिदीहरू केन्द्रीय समितिमा पनि म राम्रै देख्छु होइन, नदेखेको होइन। अरूको पार्टीमा भन्दा मलाई धेरै हाम्रै पार्टीमा छ जस्तो लाग्छ है।
हजुर।
मैले मेरो पार्टी भनेर गौरव गरेको होइन, छन् पनि अरूको पार्टीमा भन्दा अलिक केही प्रतिशत धेरै हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ। तर पनि त्यसलाई अलिकति अझ सहभागी अझ बढी गराउन पायो भने एक किसिमको अझ ऊर्जा बढी ऊर्जा प्राप्त हुन्छ र सकारात्मक सोचको अझ समाजमा परिवर्तन आउँछ भन्ने मलाई लाग्छ।
हजुर, अघि हामीले महिलाको कुरा गरिरहँदाखेरि होइन, महिला पुरुषभन्दा कमजोरी हुन्छ के लाग्छ यहाँलाई?
कमजोर छैनन् है, मलाई कमजोर जस्तो लाग्दैन। एउटा शारीरिक रूपमा समान रूपमा एउटा दौड कम्पिटिसन राख्यो भने पुरुषले जित्न सक्ला, तर दौड मात्रै महत्त्वपूर्ण कुरा होइन नि त होइन।
लाग्दैन।
समाज परिवर्तन गर्नलाई वास्तवमा 10वटा पुरुषलाई तपाईँले अध्ययन गराउनु, उनीहरूलाई चेतनशील बनाउनु, उनीहरूलाई प्रशिक्षण दिनुभन्दा एउटा महिलालाई दियो भने त्यो 10वटा पुरुषलाई कन्भिन्स गराउने क्षमता महिलासँग छ। समाजमा अब एउटा श्रीमानले काहीँ ट्रेनिङ लिएर आएको छ भने ऊ मौन रहिरहेको हुन्छ। आमाले कहीँ गएर चाहिँ प्रशिक्षण लिएर आएको, केही कुरा सिकेर आएको छ भने उसले श्रीमानदेखि लिएर छोराछोरीदेखि लिएर सबै मान्छेलाई सिकाइरहेको हुन्छ। त्यस कारणले भन्छ नि एउटा शिक्षित महिलाले परिवारलाई शिक्षित राख्छ भन्ने कुरा स्वाभाविक हो जस्तो मलाई लाग्छ। किनभने हामी त्यही आमाको हात समातेर क ख सिकेका मान्छेहरू हौँ होइन। पहिलो पाठशाला हामी घरै हो, घरमा आमा हुन् होइन, बुवा त धेरै जस्तो काममा हुन्छन्। त्यस कारणले गर्दाखेरि महिला शारीरिक रूपमा अशक्त होला, शारीरिक रूपमा केही न केही कमजोरी होला होइन, किनभने धेरै कुराले कमजोरी हुन्छ महिलाहरू, तर त्यो भन्दैमा उनको मानसिकता कमजोर हुन्छ, उनले केही गर्न सक्दैन, उनको क्षमतै हुँदैन भन्ने कुरा चाहिँ एकदमै गलत हो।
हजुर, महिलालाई जुन अहिले आरक्षणको व्यवस्था गरिएको छ, त्यो आरक्षणमा चाहिँ यहाँ के भन्नुहुन्छ? आरक्षण आवश्यक छ महिलालाई?
आरक्षण महिलालाई मात्रै होइन, सबै पक्षलाई आरक्षण जरुरी छ, तर कुन हदसम्म भन्ने कुरा मात्रै हो कि।
उहुँ, उहुँ,
आरक्षणका नाममा एकदमै राम्रा मान्छेहरूले पनि आरक्षण भोगिरहेछन्, खाइरहेछन्, त्यो चाहिँ एकदम गलत हो। आरक्षण केही समयका लागि समान हैसियत बनाउनका लागि जरुरी छ।
उहुँ,
के हो भने अर्को खुट्टा के अरे टाउको लामो भएको मान्छेलाई काटेर सानो मान्छेको बराबरी होइन कि लामो मान्छेलाई बरु तलसम्म कुर्सी राखेर के राखेर हुन्छ, उसलाई चाहिँ समान बनाउन जरुरी छ होइन।
उहुँ, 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 उहुँ,
त्यसको लागि आरक्षण जरुरी हो, तर आरक्षण सदैवको लागि र एउटै व्यक्तिको लागि हुनु जरुरी हुँदैन।
उहुँ, हजुर।
के त्यो चाहिँ समय तोकिदिनुपर्छ, यति समय मात्रै यो फलानु यो समुदायले, यो व्यक्तिले, यो महिलाले आरक्षण खान पाउनुपर्छ, त्योभन्दा पछि चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ भनेर राखिदिनुपर्छ।
उहुँ,
आरक्षण सधैँका लागि चाहिँ हुनु हुँदैन।
उहुँ। हजुर, अब अलिकति राजनीतितिर फर्क्यौँ होइन। अब चुनाव त ढिलो चाँडो होला होइन।
हजुर,
अब अर्को चुनावमा चाहिँ यहाँको भूमिका के रहन्छ?
अब म चुनावमा प्रतिस्पर्धा गर्ने नै सोचेको छु होइन।
उहुँ,
यसपालि पनि मैले खोजेको हो, त्यस्तै अवस्थाले प्राप्त भएन भनौँ।
उहुँ, उहुँ,
अब समयले साथ दियो भने म अर्को चुनावमा मेरो भूमिका भनेको निर्वाचनमा चुनाव लड्ने भूमिका खोज्दैछु होइन।
उहुँ,
अब पार्टी नेतृत्वले अब उहाँहरूले नपत्याइकन चुनाव लड्न पाइँदैन।
उहुँ,
हाम्रो एउटा खालको प्रविधि छ, एउटा खालको सिस्टम छ जसले छानेर पठाउनुहुन्छ।
अँ, उहुँ।
सायद त्यो रह्यो भने त्यो अवस्थामा म देखिन सक्छु, आशा गरौँ।
अवश्य पनि यहाँहरू, हजुर, यहाँहरू जस्तो व्यक्ति अगाडि आउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो र
हजुर, किनभने राजनीतिक भनेको प्राप्तका लागि मात्रै गरिने होइन होइन।
उहुँ, योगदान पनि हो।
भोलि मैले यो वर्ष अर्को वर्ष प्राप्त नहोला, त्यसको 8-10 वर्षपछि प्राप्त होला होइन।
उहुँ,
धेरै सङ्घर्ष गरेको दिदीहरू हुनुहुन्छ, धेरै सङ्घर्ष गरेको दाईहरू हुनुहुन्छ, उहाँहरू पनि नेतृत्व नलिकन पछाडि बसिरहेको अवस्थाहरू छन् होइन।
उहुँ,
त्यो कारणले गर्दाखेरि मैले एकदमै चाँडै अपेक्षा भन्दा पनि मैले एउटा बिस्तारै बिस्तारै त्यो प्राप्त गर्न चाहेँ भने त्यसले टिकाउ हुन्छ भन्ने मलाई लाग्छ।
उहुँ,
त्यस कारणले आजसम्म जति गरेँ, नेविसङ्घको उपाध्यक्ष बन्न पनि म 14-15 वर्ष लगानी गर्नु पर्यो भनेपछि अर्को प्राप्त गर्न पनि मैले त्यति नै लगानी गर्नुपर्छ होइन।
हो, उहुँ, उहुँ,
प्राप्त नहुन पनि सक्छ, तर मेरो अपेक्षा चाहिँ म गर्छु भनेर गर्ने नै हो। मान्छे जो कोहीले त्यो ठाउँमा पुग्छु भन्ने अपेक्षा गर्ने हो होइन।
उहुँ, उहुँ, हो।
सपना त देख्नै पर्यो, तर सपना पुरा नहुन पनि सक्छ।
होइन, सपना पुरा होस् र यहाँको सपना पुरा भयो भोलि फेरि नेतृत्वमा आउनुभयो भने जुन हामीले अहिलेसम्म चर्चा गऱ्यौँ, राजनीतिलाई धेरै नागरिकहरूले रुचाउँदैनन्, राजनीति भनेको एउटा फोहोरी खेल भनेर हामीले पढेका थियौँ होइन, नेपालमा त्यस्तै नै देखिएको छ। यो फोहोरी खेल होइन, राजनीति भनेको एउटा देशको सेवा गर्ने एउटा अवसर हो भन्ने मान्यता स्थापित गर्नको लागि यहाँको भूमिका के हुनेछ?
यस्तो पहिलो कुरा त मैले त्यो परिवर्तन गर्ने ठाउँमा पनि पुग्नु पर्यो होइन।
उहुँ,
मैले पुगेपछि मात्रै थाहा हुन्छ। पहिलो कुरा फोहोर छ त्यहाँ, फोहोरको डङ्गुर देखेर भाग्नुभन्दा पहिलो फोहोर पनि सफा गर्नु पर्यो होइन।
उहुँ,
फोहोर सफा गरेन भने विभिन्न रोग लागेर मान्छे मर्न सक्छन्। राजनीति नै त्यही हो, किन हामीले त्यो चेतना लिएर कति बाँड्न सक्छौँ, राम्रो कुरा बाँड्नु पर्यो नि।
उहुँ, उहुँ,
अघि धेरै कुरा उठ्यो, शिक्षाको कुरा उठ्यो, भ्रष्टाचारका कुराहरू उठ्यो होइन, नेतृत्वको कुराहरू उठ्यो, महिला सहभागीका कुरा उठ्यो।
उहुँ,
यी यावत कुराहरूलाई मिलाएर यी यावत कुराहरूको समस्याहरूलाई समाधान गर्नु पनि सबैभन्दा ठुलो कुरा हो होइन।
उहुँ,
मेरो लाग्छ मैले भोलि नेतृत्वमा आउँदै गर्दाखेरि मैले यी कुराहरूलाई उठान गर्न सकौँ र यी कुराहरूलाई मध्यनजर गरेर अगाडि बढ्न सकौँ। यो अहिले सबैभन्दा बढेको बेरोजगारको समस्याहरू छन्, ती कुराहरूलाई समाधान गर्ने कुनै न कुनै माध्यमबाट मैले त्यो सम्बोधन गर्न सकौँ, सबैभन्दा ठुलो कुरा त्यो हो।
उहुँ, उहुँ,
यदि मैले सकेन भने पनि मैले मेरो नेतृत्वहरूलाई, या म पुगिनँ भने पनि मैले मेरो नेतृत्वहरूलाई घचघच्याएर ल यो काम गर्नुपर्छ, योले देशलाई परिवर्तन गराउँछ, यसले हाम्रो समाज परिवर्तित हुन्छ भन्ने खालको चेतना मैले उनीहरूलाई पनि अलिकति जगाउन सकेँ भने सबैभन्दा ठुलो कुरा त्यही रहनेछ भन्ने मलाई लाग्छ होइन।
उहुँ,
मलाई सबैभन्दा ठुलो सपना चाहिँ यो भूबैङ्कको विषयमा चाहिँ मलाई एकदमै धेरै लागेको कुरा, कसैले गर्दै हुन्थ्यो जस्तो लाग्छ।
उहुँ, हजुर।
सायद कसैले गर्दैन भने पनि म आफू पनि स्थापित गराउन सक्छु, कोसिस गर्छु भन्ने मलाई लाग्छ है।
उहुँ,
यसले एउटा आर्थिक पाटोलाई पनि अलिकति प्राथमिकता दिएर अगाडि बढ्छ जस्तो लाग्छ र बाँझो जमिन रहँदैन हाम्रो, त्यो जमिन चाहिँ केही न केही उब्जनी हुन्छ।
उहुँ, उहुँ,
त्यो कारणले गर्दा यो भूबैङ्कको विषयमा मलाई एकदमै धेरै दिलदेखि लागेको 5-6 वर्ष भयो होइन।
उहुँ,
मैले नेतृत्वमा कुरा गर्दै गर्दाखेरि यो भूबैङ्कको विषयमा कुरा गर्छु, कोही हाँस्नुहुन्छ, कोही सक्दैन भन्नुहुन्छ होइन, तर पनि मलाई चाहिँ सक्छ जस्तो लाग्छ कि।
उहुँ, अँ,
त्यही हामीले चेन्ज परिवर्तन गर्ने चाहिँ हाम्रो भावनाले, हाम्रो सोचले र हामीले देखेको कुरालाई चाहिँ लगेर त्यो ठाउँमा प्रयोग गर्न सक्यौँ भने र जनताको के चाहना छ, जनताको भावना के छ, त्यो अनुरूप काम नगरेका कारणले पनि आज राजनेताहरू अपहेलित हुनु परेको छ नि।
उहुँ, उहुँ,
चाहना नै उनीहरूले बुझिदिएको छैन कि जनताको चाहना, जनताको भावना बुझिदिएको भए आज यो अवस्था पनि सृजना हुँदैन थियो र राजनेतालाई गाली गर्ने परिस्थिति पनि सृजना हुँदैन थियो होइन।
हो।
त्यो कारणले गर्दा मैले अघि नै पनि भने, आफ्नो बारेमा मात्रै सोच्ने, आफ्नो सन्ततिका बारेमा सोच्ने, आफ्नो घरका बारेमा सोच्ने, आफूले खाने चामलका बारेमा सोच्ने होइन, र आफ्नो घरका बारेमा मात्रै सोच्ने कारणले गर्दाखेरि जनताले आज कुनै नेताहरूलाई रुचाइरहेका छैनन्। त्यो रुचाउने चाहिँ अब वातावरण नेताहरूले पनि गर्नुपर्छ र मैले पनि कोसिस गर्नुपर्छ।
हामी अन्तिममा छौँ, अन्तिममा केही छुटेका कुरा छन्?
पहिले मैले अन्तिममा के भन्छु भने राजनीतिकै कुराहरू धेरै जोडियो होइन। म एउटा साहित्यिक विद्यार्थी पनि हो होइन, तर राजनीतिकै कुरा अलिक बढी, राजनीतिकै अलिक बढी जोडेको कारणले मैले के भन्न चाहेँ भने राजनीतिको जति चेतना लिनुहुन्छ, राजनीति नगर्नुहोस् तर राजनीति बुझ्नु जरुरी छ।
मैले सुरुमै चर्चा गरेको छु। हजुर। हजुर।
देशका आर्थिक पाटो, राजनीतिक पाटो, हरेक पाटाहरूलाई बुझ्नुपर्छ होइन। अहिले कुनै कलाकारलाई तपाईँले देशको प्रधानमन्त्री को छ भनेर खोइ भनेर सोध्नुहुन्छ होइन, त्यो अवस्था नआओस्।
हो। हो।
त्यो चाहिँ अवस्था किन नआओस् भने राजनीतिक चेतना चाहिँ जरुरी छ नि। तपाईँले बाहिर गएर कसैले प्रश्न गर्दै गर्दा पनि उहाँले उत्तर दिनुपर्ने हुन्छ। जो कोहीले पनि राजनीतिको बारेमा जानकारी मात्रै गर्यो भने आफूले चाहिँ एउटा चेतना चाहिँ प्राप्त हुन्छ, देशको अवस्था थाहा हुन्छ, देश छर्लङ्ग बुझ्छन् होइन मान्छेले। त्यो कारणले गर्दाखेरि योबाट वञ्चित नभइकन अगाडि बढ्नु। र पहिलो कुरा अब अन्तिममा मैले एउटा कुरा भन्न चाहेँ, महिला हिंसा व्याप्त छन् होइन। अब दिनदिनै बलात्कारको घटनाहरू धेरै बुझ्नु सुन्नुपर्छ, धेरै कुराहरू अवस्थाहरू आइरहेका छन्। त्यसलाई जोड्दै गर्दाखेरि आर्थिक पाटो महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जबसम्म महिलाहरू आर्थिक रूपमा सक्षम रहँदैनन्, आर्थिक रूपमा मजबुत रहँदैनन् होइन, यो अवस्थाहरू महिला हिंसाका घटनाहरू अझ तीव्र रूपमा बढ्छ भनेर लाग्छ। त्यसलाई आर्थिक पाटोलाई मजबुत हुने कामहरू हरेक महिलाहरूले गर्नु जरुरी छ। त्यसले महिला हिंसालाई न्यूनीकरण गराउनलाई मद्दत गर्छ। धन्यवाद।
हजुर, हुन्छ, यहाँलाई यो समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। मेरो लामो समयपछि मैले एउटा इन्टरभ्यू दिने अवसर प्राप्त दिनुभयो। धेरै धेरै तपाईँलाई धन्यवाद।
हुन्छ।